नमस्कार, स्वागत अनि अभिवादन छ कार्यक्रम वाह क्या राम्रोमा। वाह क्या राम्रो कवि र कविताहरूको कार्यक्रम हो। प्रस्तुति, अभिव्यक्ति, कुराकानी, गन्थन मन्थन र त्यसै बीचबाट केही चिन्तनका लागि सामग्री पनि यहाँहरूका लागि। र यो कार्यक्रम लिएर आउने गर्दछु म धीरेन्द्र प्रेमर्षी। आइपुगेको छु जनता टेलिभिजनमा प्रत्येक शुक्रबार यसै समयमा यहाँहरू यो वाह क्या राम्रो हेर्न सक्नुहुन्छ। र आज मसँग हुनुहुन्छ चारजना विशिष्ट कविहरू, युवा कविहरू। उहाँहरूको म परिचय दिन गइरहेको छु र परिचयको श्री गणेश गरौँ। गणेश अधिकारी, युवा कवि गणेश अधिकारी। त्यसै गरी अर्का कवि छन्द र मुक्तक दुईटैमा विशेष दक्षता, उचाइ, अधिकार राख्नुहुने व्यक्तित्व कल्पना काफ्ले। अर्का कवि नामै कुनै आध्यात्मिक गुरु जस्तो छ उहाँको, चेतन पथ माधव। कवितामा पनि हेर्दै जाउँ, सुन्दै जाउँ के के आउने हो। र अर्का खाइलाग्दा कवि हुनुहुन्छ, बाँकी कविताले के के खुवाउने हो त्यो चाहिँ पछि हामी सुन्नेछौँ, आस्वाद गर्नेछौँ, एमपी पाण्डे। धेरै धेरै स्वागत यहाँहरू सबैलाई। र परिचय यसरी गरियो, गणेशजीबाटै कविताको सुरुवात पनि गरौँ क्यार।
हुन्छ, धेरै धेरै धन्यवाद है। आज जनता टेलिभिजनले यहाँ हामीलाई यो अवसर प्रदान गरेकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म खास आज कविताभन्दा पनि गजल वाचन गर्ने मनसायले उपस्थित भएको छु।
आहा
गजलबाटै सुरु गर्छु मेरा शब्दहरू। कहीँ कतै बिहा छुट्छन् चामलमा थाहा थियो मलाई।
आहा, कहीँ कतै बिहा छुट्छन् चामलमा
कहीँ कतै बिहा छुट्छन् चामलमा थाहा थियो मलाई।
थाहा थियो मलाई।
पिस्नु छ पुगेपछि ओखलमा थाहा थियो मलाई। कहीँ कतै बिहा छुट्छन् चामलमा थाहा थियो मलाई। पिसिनु छ पुगेपछि ओखलमा थाहा थियो मलाई। देख्नेले सोचे हाँस्दै हाँस्दै कसैले मेरो खुट्टा समायो। देख्नेले सोचे हाँस्दै हाँस्दै कसैले मेरो खुट्टा समायो। देख्नेले सोचे हाँस्दै हाँस्दै कसैले मेरो खुट्टा समायो। काँडा लुकाएको हो चप्पलमा थाहा थियो मलाई।
आहा आहा आहा, मिठो।
काँडा लुकाएको हो चप्पलमा थाहा थियो मलाई। चौतारो बनेर बसेको लामो अनुभव छ मसँग।
चौतारो बनेर बसेको लामो अनुभव छ मसँग।
चौतारो बनेर बसेको लामो अनुभव छ मसँग। चौतारो बनेर बसेको लामो अनुभव छ मसँग। भत्केपछि कोही हुँदैनन् बगलमा थाहा छ मलाई।
आ शानदार, मिठो।
भत्केपछि कोही हुँदैनन् बगलमा थाहा छ मलाई। कहिलेसम्म आफ्नो अनुहार लुकाउन सक्छौ र खै? कहिलेसम्म आफ्नो अनुहार लुकाउन सक्छौ र खै? पानी भरिएको हुन्छ बादलमा थाहा छ मलाई। पानी भरिएको हुन्छ बादलमा थाहा छ मलाई। कर गर्दा पनि देखाइनन् आमाले हजुरको सामु। कर गर्दा पनि देखाइनन् आमाले हजुरको सामु। कर गर्दा पनि देखाइनन् आमाले हजुरको सामु। कति आँसु लुकेको थियो आँचलमा थाहा छ मलाई।
आ मिठो मिठो।
कति आँसु लुकेको थियो आँचलमा थाहा छ मलाई।
थाहा छ मलाई
धन्यवाद।
कति आँसु लुकेको थियो आँचलमा, थाहा छ मलाई। धेरै धेरै धन्यवाद सुन्दर गजलका लागि गणेशजीलाई, गणेश अधिकारीजीलाई। अब एकैचोटि एमपी पाण्डेजी कहाँ आउँ, के सुनाउनुहुन्छ?
मेरा रचनाहरू, गजलहरू, कविताहरू सुनाउने अवसर प्रदान गरिदिनु भएकोमा म पनि उस्तै उस्तै हामी दौतरी जस्तै छौँ, उहाँकै रिस गर्छु यति बेला। म गजलका शेरहरू बोल्नेछु।
शानदार।
यो जिन्दगी नाउँको, यो जिन्दगी नाउँको चिया पोखिनु अघि,
जिन्दगी नौको चिया पोखिनु अघि। आहा
यो जिन्दगी नाउँको चिया पोखिनु अघि एकपटक तिम्रो हुने मन त सकिनु अघि।
आहा, सकिनु अघि एकचोटि,
यो जिन्दगी नाउँको चिया पोखिनु अघि एकपटक एकपटक तिम्रो हुने मन छ सकिनु अघि।
सकिनु अघि। आहा,
तर तिमी खुलेकी छैनौ, तर तिमी खुलेकी छैनौ अझै म के बुझौँ, तर तिमी खुलेकी छैनौ अझै म के बुझौँ। नाइ नास्ति त गर्दै नगर्नु घोत्लिनु अघि,
शानदार।
नाइ नास्ति त गर्दै नगर्नु घोत्लिनु अघि, एकपटक तिम्रो हुने मन छ सकिनु अघि। एक बाटो आर्यघाटको, एक बाटो आर्यघाटको अर्को चिहानको, एक बाटो आर्यघाटको अर्को चिहानको, साइडलाई त बाल न यार मोडिनु अघि।
राम्रो।
एक बाटो आर्यघाटको अर्को चिहानको, साइडलाई त बाल न यार मोडिनु अघि, एकपटक तिम्रो हुने मन छ सकिनु अघि। रहरहरू लामा छन्, रहरहरू लामा छन्, समय छोटो छ मेरो। रहरहरू लामा छन्, समय छोटो छ मेरो, केही त गरौँ म सुत्नु तिमी बिउजिनु अघि। केही त गरौँ न म सुत्नु तिमी बिउजिनु अघि, एकपटक तिम्रो हुने मन छ सकिनु अघि। म मक्तातिर हतार गर्यो नभन्नु, हतार गर्यो नभन्नु मक्ताले बिदा माग्यो, हतार गर्यो नभन्नु मक्ताले बिदा माग्यो, मन परे थपडी बजाउनु दाग दिनु अघि,
आहा आहा, मन परे,
मन परे थपडी बजाउनु दाग दिनु अघि। धन्यवाद।
मन परे थपडी बजाउनु दाद दिनु अघि। एमपी पाण्डे, शानदार। कुनै पूर्व योजना नभए पनि आजको वाह क्या क्या राम्रोले अचानक अचानक गजलको बाटो समाएको छ। मलाई एउटा चाहिँ जिज्ञासा लाग्यो थोरै, एक बाटो आर्यघाट, एक बाटो चिहान, दुवैमा तात्विक भिन्नता केही छ र सायद लाइटै बाल्नु पर्ने जस्तो?
अब कम्तीमा चिहान जाँदै गर्दा अथवा आर्यघाट जाँदै गर्दा चिहान र आर्यघाट बिच भिन्नता होला नहोला, तैपनि म मर्नुपर्छ भन्ने चेतना चाहिँ जागृत गरेर मर न, कम्तीमा केही न केही गरेर यो देशका निम्ति, मानवीय सभ्यताका निम्ति, संवेदनाका निम्ति केही न केही त गरेर मर न भन्न खोजेको।
हो हो, ठिकै छ। तपाईँको होइन आशय त स्पष्ट भइरहेछ। मलाई म कहिलेकाहीँ म फेरि आफैमा झुक्किन्छु क्या, त्यो के हुँदो रहेछ भने अलिकति आत्मविश्वासको अभाव हुन जान्छ। मेरो अब यो मूल भाषा एकदम जन्मिँदादेखिको भाषा चाहिँ नेपाली नभइदिएकोले मैथिली भाषा होइन बा जानिनँ कि चिहान अर्कै प्रदेश र आर्यघाट बेग्लै प्रदेश हो कि, तर कता कता मैले बुझेको चाहिँ दुइटै एउटै प्रदेश हुन् होइन, अनि एकैतिर जाँदा चाहिँ साइड लाइट त एउटा बाले हुने हो भनेर म धेरै गलत त छैन नि कल्पनाजी?
एउटै हो सर। थोरै अलिकति भिन्नता पनि, चिहान भनेको गाड्ने ठाउँ, मतलब आर्यघाट मसान भनेको जलाउने ठाउँ, भिन्नता पनि छ।
अन्तिम अन्तिम ठाउँ त त्यही नै हो भन्ने।
हजुर।
खैर, बडा मिठो गजल चाहिँ नि सुनियो, अलिकति कुरा पनि आयो। अब मैले प्रवचन दिने गुरु जस्तो नाम भने र यतिखेर काठमाडौँमा प्रवचकहरूको चाहिँ बडा जगजगी छ होइन, तरङ्गित छ नेपाल नै सिङ्गो होइन। प्रवचनकर्ताको प्रस्तुतिहरूले गर्दा, छाँटकाँटले गर्दा, हावभावले गर्दा, क्रिया प्रतिक्रियाले गर्दा, यद्यपि जे भइरहेछ एउटा कुनै प्रवचनकर्ताले नै भनेका थिए कि भाइ यो बर्सातको मौसम छ, मेरा हातमा केही फुलहरू छन्, त्यो फुल टिप्दै फालिरह रहेछ क्या, एकदम गलामा माला लगाइदिएको एउटा बाबाजीले के गरेको यो बर्सातको महिना चाहिँ यो फालिदिँदा पनि यो प्रत्येक फुलमा त बीज पनि छ नि त, यसमा हजारौँ लाखौँ छन्। कथम कदाचित कुनै उम्रिहालेछ भने फुलै त फुल्ने हो, होइन? त त्यसैले जे भइरहेछ त्यसलाई सकारात्मकै लिउँ। फुलै त फुल्ने हो, बास्नै त आउने हो, रङ्गिनी त आउने हो। त यो बेग्लै कुरा। तर चेतन पथ माधवजीको के आउने हो?
म चाहिँ आज मुक्तकतिर लाग्छु।
हजुर।
जनता टेलिभिजनलाई हार्दिक आभार भन्दै म मुक्तक सुरु गर्छु। बिर्सिएर बन्धनको संसार आऊ एकैछिन बसौँ, काँधलाई बनाएर आधार आऊ एकैछिन बसौँ। बिर्सिएर बन्धनको संसार आऊ एकैछिन बसौँ, काँधलाई बनाएर आधार आऊ एकैछिन बसौँ। हेर्नु पर्दैन क्यालेन्डर, गन्नु पर्दैन दिन महिना गते र बार। हेर्नु पर्दैन क्यालेन्डर, गन्नु पर्दैन दिन महिना गते र बार। मायामा हर दिन शनिबार आऊ एकैछिन बसौँ।
आहा, मायामा हर दिन शनिबार आऊ एकैछिन बसौँ, होइन? एकछिन किन दिनभरि भइगयो नि त। मायामा हर दिन शनिबार भने शनिबार त दिनभरि बिदा नि यार। हस्,
अब अर्को मुक्तक।
मुक्तकै भएपछि त कहाँ 5वटा सुनाउनु पर्छ एक चरणमा, 5वटा शेर बराबर।
खुलेर प्रेम नगर्नु हावाले उडाउन पनि सक्छ। खुलेर प्रेम नगर्नु हावाले उडाउन पनि सक्छ, नदीले पायो भने छालमा बगाउन पनि सक्छ। खुलेर प्रेम नगर्नु हावाले उडाउन पनि सक्छ, नदीले पायो भने छालमा बगाउन पनि सक्छ। झुक्किएर पनि पातमा प्रेम पत्र लेख्दै नलेख्नु।
पातमा
झुक्किएर पनि पातमा प्रेम पत्र लेख्दै नलेख्नु, निर्लज्ज झरीले मजाक बनाउन पनि सक्छ।
निर्लज्ज झरीले मजाक बनाउन पनि सक्छ प्रेमपत्रलाई, पातमा लेखिएको प्रेमपत्रलाई। हजुर, अर्को।
हातले त सबै कुरा समाउँछन्, त्यसैले उम्किनुपर्छ। आँखाले आँखा समायो भने सुस्त अल्झिनुपर्छ। हातले त सबै कुरा समाउँछन्, त्यसैले उम्किनुपर्छ। आँखाले आँखा समायो भने सुस्त अल्झिनुपर्छ। हृदयका शब्दले कतै न कतै, हृदयका शब्दले कतै न कतै त चुमिरहेकै हुन्छन्। हृदयका शब्दले कतै न कतै त चुमिरहेकै हुन्छन्। मौनताले कसैलाई चुम्यो भने सम्हालिनुपर्छ।
मौनताले कसैलाई चुम्यो भने सम्हालिनुपर्छ। गजब गहिरो।
अझै।
मलाई लाग्छ अब अर्को चरणमा, होइन फेरि, किनकि यहाँ अशान्त धड्कन लिएर शान्तिपूर्वक बसिराख्नु भएको छ कल्पना काफ्ले, होइन? मलाई लाग्छ यसमा उहाँका मुक्तकहरू नै छन् 220वटा। त यो अशान्त धड्कनलाई धेरै बेर शान्त राख्नु हुँदैन, केही हुनसक्छ। अहिले चाहिँ नि मलाई लाग्छ मुक्तक नै कि के सुनाउनुहुन्छ?
पहिला चाहिँ कविता। धन्यवाद धीरेन्द्र सर। सर्वप्रथम त यो वाउ क्या राम्रो कार्यक्रममा मलाई मेरा केही कविता, केही मुक्तक सुनाउने यो अवसर दिनुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। र यो पहिलो चरणमा एउटा छन्दको कविता सुनाउँछु।
आहा, हो,
मैले योभन्दा अगाडि छन्द कविता सङ्ग्रह भाव सरोवर प्रकाशित गरिसकेकी छु, यहाँकै हातमा छ।
भाव सरोवर
त्यसो हुँदा पहिले यो निकालेको हुनाले एउटा पहिलो छन्द कविता सुनाउँछु, दोस्रो चरणमा मुक्तक सुनाउनेछु।
मेरो हातमा छ यतिखेर। हजुर, यो किताबबाट सुनाउनुहुन्छ कि अर्को?
म होइन, अर्कै सुनाउँछु।
हस्।
कविताको शीर्षक हो चाहन्न आमा हुन। हे छोरा कसरी विषाक्त दिलको बन्दै गयौ गो मन, तिम्रो क्रूर मुहार देख्छु सजिलै झस्कन्छ मेरो मन। सोच्थे पुत्र युवा भएर सबको गर्नेछ संरक्षण, तिम्रै कारण काप्छु थरथर हो धिक्कार भो जीवन।
माटो साट्न तयार छौ नगदमा निर्धक्क बैरीसित, बाटो बेच्न तयार छौ हर घडी सीमा सधैँ पीडित। राख्यौ बन्धक स्वाभिमान कसरी बन्ला सुखी जीवन, यस्ता सन्ततिको दरिद्र घर के चाहन्न आमा हुन। पैसा खातिर बाँच्दछन् अधमती, पैसासँगै मर्दछन्, छोरी भ्रूण तुहाउँछन् र गफले सम्मान झन् गर्दछन्।
आहा आहा।
आमाको गहमा असीम ममता वर्षन्छ सन्तानमा, आफ्नै सन्तति क्रूर बन्दछ भने चाहन्न आमा हुन।
नहुन। आहा।
आफै बेघर छौ खुसी अझ तिमी पाए खरानी भनी, आफ्नै जीवन राख बन्धक तिमी झन्झन हुने छौ धनी। पैसा मात्र थुपार्दछन् कति अझै बेचेर यो आँगन, पैसा मात्र थुपार्दछन् कति अझै बेचेर यही आँगन। आफै मर्न परे परोस अधमको चाहन्न आमा हुन।
हुन।
कस्तो कोख मिल्यो हरे शिव कठै कस्ता भए सन्तति, कस्तो कोख मिल्यो हरे शिव कठै कस्ता भए सन्तति। आमाको दिल जल्छ पोल्दछ उसै शोकाग्निले भतभती। के तिर्लान् यिनले हरे दसवटा धाराहरूको ऋण, के तिर्लान् यिनले हरे दसवटा धाराहरूको ऋण।
आहा।
बाझै कोख रहे रहोस् कपुतको चाहन्न आमा हुन, बाझै कोख रहे रहोस् कपुतको चाहन्न आमा हुन, चाहन्न आमा हुन।
चाहन्न आमा हुन।
धन्यवाद।
गजब। चाहन्न आमा हुन। आमा हुनु भनेको महिलाको सबैभन्दा ठुलो सामर्थ्य, सबैभन्दा ठुलो विशेषता। तर त्यहाँ यदि कतै न कतै ब्रेक लगाउन कोही बाध्य हुन्छ भने त्यो सोच म चट्याङ मास्टरको त्यो एउटा उहाँले व्यङ्ग्यमा भन्नुभएको छ, यसमा पनि त्यो छ। एउटी भारी जिउकी महिला ज्योतिषका घरमा गई, सोधी के छ गर्भमा, बन्छ के यो पछि गई। बधाई छ, ज्योतिषले भने, बधाई छ छोरै हुन्छ, बधाई छ छोरै हुन्छ, नेता बन्छ पछि गई, देशको नाउँ चम्काउँछ पार्टीको एक घटक भई। बल्झियो माया देशको मर्यादा कोखकै पनि, आत्महत्या गरिन् त्यही दिन जन्मै त्यसको नहोस् भनी। है,
राम्रो।
यद्यपि यस्तो अवस्था नआओस् कि राजनीति भन्न साथ, नेता भन्न साथ एउटा आमाले त्यस्तो क्रूर कदम चाल्ने अवस्था होस् वा दिमागमा त्यस्तो कुरा होस्, तर कतै न कतै कल्पनाजीको कविता पनि फेरि त्यतै त्यतै पुग्यो। कोखको मर्यादा भनेको साँच्चै बडो महत्त्वपूर्ण हो। र एमपी पाण्डेजी अछाम होइन, तपाईँ त अछामको है। अब संजोग उहाँलाई चिन्नुभन्दा अगाडि मैले चाहिँ उहाँको एउटा कविताको नाउँलाई चिने। कहिलेकाहीँ यस्तै हुन्छ, हेर्दै जाँदा अनौठो नाउँ, कविको नाउँ थिएन, कविताको नाउँ थियो मुझारे गुराँस। ए भाइ, अलिअलि हिमाली क्षेत्र, पहाडी क्षेत्र, गुराँस फुल्ने ठाउँहरू त मैले पनि देखे हुँ, यो के खाले गुराँस रहेछ भनेर बडा जिज्ञासा लागेको थियो क्या। अब त्यो ठाउँ प्रसङ्ग अहिले त्यता नजाउँ, तर पछि चाहिँ थाहा पाइयो यो मुजारे गुराँस लेख्ने कवि चाहिँ नि उहाँ हुनुहुँदो रहेछ, एमपी पाण्डे। अनि उहाँले स्पष्ट पनि पार्नुभएको थियो। त्यो कविता छ पाण्डेजी, त्यो कविता सुनौ न।
र आज सरसँग भेट हुन्छ भनेपछि त्यो मैले बोकेरै ल्याएको।
आहा आहा, ल मुजारे गुराँस सुनौ।
म मुजारे गुराँसतिर अगाडि बढ्नेछु सिधै। पटक पटक
अलिकति यो मुजारे गुराँस जसरी मलाई जिज्ञासा भएको थियो नि, यो के रहेछ त यो मुजारे गुराँस?
यो मुजारे गुराँसको बारेमा सर त्यति बेला पनि जिज्ञासा म होइन, अहिले यहाँहरूका बिचमा पनि मुजारे गुराँस भनेको सामान्यतया कविको कल्पनामा अरबमा फुल्ने गुराँस अथवा मरुभूमिमा फुल्ने गुराँस।
त्यो त मेरो व्यक्तिगत थियो, अहिले चाहिँ सबले थाहा पाउने हुनुभयो नि त।
मरुभूमिमा गुराँस फुल्दैन, तर कविको गुराँस मरुभूमिमा फुल्छ।
कविले फुलायो।
म के अरे मरुभूमिमा गुराँस फुलाउँछु भन्ने मान्यता राखेर लेखिएको कविता हो। म अगाडि बढेँ।
हजुर।
पटक पटक निचोर्छु निधारको कर्णाली, पटक पटक निचोर्छु निधारको कर्णाली र सिच्छु मरुभूमिको तातो बालुवा, भत्काउँछु परेलाको चोभार स्वयंलाई मञ्जुश्रीको खड्ग बनाएर पाँगो पाँगो बनाइदिन्छु परदेशी आँगन,
आहा, पाँगो पाँगो बनाइदिन्छु परदेशी आँगन।
पाँगो पाँगो बनाइदिन्छु परदेशी आँगन, निमोत्छु हत्केला भरिका ठेला, छर्किन्छु रातो तातो कम्पोस्ट मुगलका निर्जन बाघहरूमा र फुलाउँछु मुजारे गुराँस। सायद रमाउँछ मालिक, सायद रमाउँछ मालिक मेरो पौरखमा, सायद रमाउँछ मालिक मेरो पौरखमा र फाल्छ केही थान कागजका टुक्राहरू तिनै रक्ताम्य हत्केलामाथि। म जतनले समाउँछु र राख्छु मेरो अनिदो सिरानीमा, भरे गाउँ पठाउनु पर्छ। बाटो हेर्दै हुनुहोला आमा, औँला गन्दै होली सुन्तली, पापा नाना भन्दै होलान् भुराहरू। र फेरि बाँकी नै छन् मैले सम्याउनु पर्ने जिम्मेवारीका राटाहरू। जिउको तिउँ छ बन्दगी आँगनको लाल पूर्जा, छातीमा टाँस्ने आमाको अन्तिम इच्छा। जिउको तिउँ छ बन्दगी आँगनको लाल पूर्जा, छातीमा टाँस्ने आमाको अन्तिम इच्छा। फुसको छानो जस्ताले टाल्ने सुन्तलीको धोको, भोक र धितको कथा, देह र वस्त्रको कहानी। लगत्तै लगत्तै फर्किनु छ आफू पनि आफ्नै गुराँसे पाखामा, लगत्तै फर्किनु छ आफू पनि आफ्नै गुराँसे पाखामा। उधिन्नु छ सिस्नु छ तिनै पाखा, फुलाउनु छ विश्वासका बाला, भर्नु छ अभावको भकारी, भर्नु छ अभावको भकारी।
अभावको भकारी।
हुन त रहरले देश छोडेको कहाँ हो र उबेलामा पनि, हुन त रहरले देश छोडेको कहाँ हो र उबेलामा पनि, बाध्य भएको हुँ बाध्यताले किचेपछि मुटुभरि देश राखेर। छन त कण्ठै थियो, छन त कण्ठै थियो मुना मदनको कारुणिक भाका, मेरा पुर्खाको गौरव गाथा, तैपनि लड्नै पर्ने थियो जीवन र जिजीविषाको अपरिहार्य युद्ध। थाहा छैन, थाहा छैन गोजीमा राहदानी हातमा बन्द बाकस हुन्छ, थाहा छैन गोजीमा राहदानी हातमा बन्द बाकस हुन्छ, या छातीमा राहदानी बन्द बाकसमा म हुन्छु।
आहा आहा आह आह आहा ओहो।
थाहा छैन छातीमा राहदानी, थाहा छैन हातमा बन्द बाकस या छातीमा राहदानी हुन्छ, या बन्द बाकसमा म हुन्छु। बाको च्यान मुन्तिर एक हल आँसु छोडेर अरब नार्न हिँडेको म, बाको चिहान मुन्तिर एक हल आँसु छोडेर अरब नार्न हिँडेको म, फुलाउँदैछु मजारे गुराँस, मजारे गुराँस।
वाह, मिठो शानदार कविता।
धन्यवाद।
यो तपाईँको अरबमा फुलाएको गुराँसको कुरा छ, फुलाउनु पनि भएको छ भन्नाले यसरी विदेशिनुको अनुभव पनि सँगाल्नु भएको छ।
नै छैन सर, यो म मेरो चेतना मात्रै विदेशीको हो।
विशुद्ध कल्पना।
विशुद्ध कल्पना, जुन आफ्ना छर छिमेक यताउति जुन गइरहेको देख्नु भएको छ त्यसलाई चाहिँ विषय बनाउनु भएको, तर बडो मार्मिक र दुरुस्त चित्रण, फेरि भन्छु सुन्दर कविता।
विशिष्ट कल्पना। हजुर सर।
अब चेतनजीको जे सुनाउनुहोस् होइन, चेतनजीले जे सुनाए पनि पुग्छ, जे सुनाउनुहोस् जति सुनाउनुहोस्, तर चारवटा भन्दा बढी नसुनाउनुहोस् है।
थपेर टाउकामा ओजन यो बाटो कहाँसम्म पुग्छ होला? थपेर टाउकामा ओजन यो बाटो कहाँसम्म पुग्छ होला? दिएर पीडा र जलन यो बाटो कहाँसम्म पुग्छ होला? थपेर टाउकामा ओजन यो बाटो कहाँसम्म पुग्छ होला? दिएर पीडा र जलन यो बाटो कहाँसम्म पुग्छ होला? केही थान आँखा थाके कसैको प्रतिबिम्ब खोज्दा खोज्दै, केही थान आँखा थाके कसैको प्रतिबिम्ब खोज्दा खोज्दै जान्छन् मात्रै फर्कदैनन् यो बाटो कहाँसम्म पुग्छ होला?
आहा आहा,
अर्को मुक्तक।
हजुर।
खोलिदेऊ पस्ने द्वार मनसम्म पठाएर हेर्न मन छ। खोलिदेऊ पस्ने द्वार मनसम्म पठाएर हेर्न मन छ। कति वेदना गुम्सिएका छन् फुकाएर हेर्न मन छ। खोलिदेऊ पस्ने द्वार मनसम्म पठाएर हेर्न मन छ। कति वेदना गुम्सिएका छन् फुकाएर हेर्न मन छ। एकपटक तिम्रो आँसुमा मेरो आँसु घोलेर हेरौँ।
एकपटक
एकपटक तिम्रो आँसुमा मेरो आँसु घोलेर हेरौँ।
मेरो आँसु घोलेर हेरौँ। गजब,
दुई आँसुको रङ कस्तो हुन्छ मिसाएर हेर्न मन छ।
शानदार शानदार, मिठो
अब मुक्तकै ओजनको एउटा सानो टुक्रा पनि सुनाउन मन लाग्यो मलाई।
सुनाउनु न।
युद्ध शीर्षकको सानो टुक्रा छ। बुझ्यौ? मैले सुरु गरेँ। बुझ्यौ म कायर होइन। बुझ्यौ म कायर होइन, मलाई पनि युद्ध लड्नु छ। बुझ्यौ म कायर होइन, मलाई पनि युद्ध लड्नु छ। तर मसँग हतियार छैन, मसँग न सैनिकका जत्था छन्। तर मसँग हतियार छैन, मसँग न सैनिकका जत्था छन्। मलाई कुनै देश जित्नु छैन, न कुनै क्षेत्र विशेष। मलाई कुनै देश जित्नु छैन, न कुनै क्षेत्र विशेष। प्रेम बाहेक केही छैन मसँग। त्यसैले मेरो हात तिम्रो हातमा राखिदिन्छु र गरिदिन्छु आत्मसमर्पण। त्यसैले मेरो हात तिम्रो हातमा राखिदिन्छु र गरिदिन्छु आत्मसमर्पण। जरुरी छैन लडाइँ जित्नकै लागि होस्। धन्यवाद।
जरुरी छैन लडाइँ जित्नकै लागि होस्। अघि मैले सुरुमा नामै सुन्दा एकदम कुनै प्रवचनकर्ता जस्तो लाग्ने, ठ्याक्क अहिले आएर चाहिँ नि आयो त्यो कुरो चाहिँ नि। मलाई लाग्छ कथम कदाचित हामी अर्को चरणमा पनि पुग्यौँ भने अझ केही आउला कि होइन। अब फेरि कल्पनाजी,
हस्, अब यो चरणमा मुक्तक वाचन गर्छु।
ठिक छ।
अघि नै भनेकी थिएँ एउटा जवानीवाला मुक्तक सुनाउँछु भनेर। घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, भलाद्मी लाग्ने कसैको बानी खराब हुन्छ। घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ, भलाद्मी लाग्ने कसैको बानी खराब हुन्छ। टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, अचेल बुढेसकालको जवानी खराब हुन्छ।
राम्रो राम्रो।
अर्को दोस्रो मुक्तक सुनाउँछु। स्वार्थी दुनियाँ आफ्नै हितको मात्र प्रचारक छ, स्वार्थी दुनियाँ आफ्नै हितको मात्र प्रचारक छ, अखबारले छाप्दैन मेरो कथा हृदय विदारक छ। स्वार्थी दुनियाँ आफ्नै हितको मात्र प्रचारक छ, अखबारले छाप्दैन मेरो कथा हृदय विदारक छ। तिमीलाई दुई सर्कोमा तान्नु हुँदैन थियो, गल्ती भो।
आहा,
तिमीलाई दुई सर्कोमा तान्नु हुँदैन थियो, गल्ती भो। बुझ्दैछु सिगरेट स्वास्थ्यका लागि हानिकारक छ।
हानिकारक छ। शानदार शानदार।
त्यसपछि अर्को मुक्तक सुनाउँछु। नदीले माटो मात्र हो कटाउने, चट्टान कटाउन सक्दैन, सिङ्गो सगरमाथा कुनै किताबमा सीमित अटाउन सक्दैन। नदीले माटो मात्र हो कटाउने, चट्टान कटाउन सक्दैन, सिङ्गो सगरमाथा कुनै किताबमा सीमित अटाउन सक्दैन। फुरफुर फुरफुर गर्दैछन् केही बकुल्लाहरू, फुरफुर गर्दैछन् केही बकुल्लाहरू खोस्टामा नाम छापिएपछि, फुरफुर गर्दैछन् केही बकुल्लाहरू खोस्टामा नाम छापिएपछि, सुन्दर नाम शिलामा छापिन्छ जो कसैले हटाउन सक्दैन।
आहा, राम्रो राम्रो।
अरू
बकुल्लाहरूको खोस्टामा नाम छापिएपछि खुरखुर खुरखुर गर्छन्। छ छ, त्यो त छ नै।
अझै एउटा सुनौ।
एउटा सुनाउनु न।
सुर ताल र लय बिना बजाउने बाजा हुँदैनन्, सुर ताल र लय बिना बजाउने बाजा हुँदैनन्, बिक्रीमा राखिएका समाचार सबै ताजा हुँदैनन्।
ताजा हुँदैनन्।
सुर ताल र लय बिना बजाउने बाजा हुँदैनन्, बिक्रीमा राखिएका समाचार सबै ताजा हुँदैनन्। हरेक मान्छेले परिचय आफ्नै व्यवहारले दिने हो, हरेक मान्छेले परिचय आफ्नै व्यवहारले दिने हो।
आफ्नै व्यवहारले दिने हो।
दरबारमा जन्मिँदैमा सबै मान्छे राजा हुँदैनन्।
आहा, राम्रो राम्रो।
धन्यवाद,
दरबारमा जन्मिँदैमा सबै मान्छे राजा हुँदैनन्।
धन्यवाद।
अब राजा को हुन्छन्, कस्ता हुन्छन्, अब त्यो पछि पछि आउला। अहिले चाहिँ अब गणेशजीको फेरि गजलै सुनाउनुहुन्छ कि अरू केही सुनाउने?
मैले गजलै सुनाएँ, यसमा थोरै हजुरको समय चोर्ने मनसाय आएको छ मनमा।
हजुर, कृपया।
एक गजलबाट 3 शेर र अर्को पूर्ण गजल वाचन गर्नेछु।
ठिक छ, ठिक छ।
मलाई बर्बाद गर्ने यिनै हुन् सम्झेर आएँ, मलाई बर्बाद गर्ने यिनै हुन् सम्झेर आएँ, आगोले पोलेको घाउमा आगोमा सेकाउनु भन्थे आएँ। मलाई बर्बाद गर्ने यिनै हुन् सम्झेर आएँ, आगोले पोलेको घाउलाई आगोमा सेकाउनु भन्थे र आएँ। यति सिकेँ सङ्गत राम्रैको गर्नुपर्ने रहेछ, यति सिकेँ सङ्गत राम्रैको गर्नुपर्ने रहेछ, यति सिकेँ सङ्गत राम्रैको गर्नुपर्ने रहेछ।
आहा आहा, राम्रैको गर्नुपर्ने रहेछ।
धागो पनि मिश्रीकै भाउमा बेचेर आएँ, धागो पनि मिश्रीकै भाउमा बेचेर आएँ।
आ आ
आफ्नै भएर पनि सधैँ सँगै रहन सकिँदो रहेनछ, आफ्नै भएर पनि सधैँ सँगै रहन सकिँदो रहेनछ।
सँगै रहन सकिँदो रहेनछ।
पातकै कहानी पातमा नै लेखेर आएँ, पातकै कहानी पातमा नै लेखेर आएँ।
कस्तो मिठो, वाह वाह। पातमै लेखेर आए।
मैले यो चोरेको, हजुरको समय चोरेँ।
सानो।
अर्को गजल वाचन गर्छु।
हजुर।
सतह भेट्छु कि भेट्दिनँ होला डुब्नु अघि, सतह भेट्छु कि भेट्दिनँ होला डुब्नु अघि, मापन गर्नु छ गहिराई आँखामा डुब्नु अघि। सतह भेट्छु कि भेट्दिनँ होला डुब्नु अघि, मापन गर्नु छ गहिराई आँखामा डुब्नु अघि। आफ्नैले रहेछ दुखाउने अनि रुहाउने पनि, आफ्नैले रहेछ दुखाउने अनि रुवाउने पनि, आफ्नै ठान्थ्यो तलाउ अम्खोरा डुब्नु अघि, आफ्नै ठान्थ्यो तलाउ अम्खोरा डुब्नु अघि। तारा टिपेर माला लगाइदिन्छु भन्छिन् उनी, तारा टिपेर माला लगाइदिन्छु भन्छिन् उनी, समुद्र नै खन्याउँछु भन्छ चम्चा डुब्नु अघि, समुद्र नै खन्याउँछु भन्छ चम्चा डुब्नु अघि।
चम्चा डुब्नु अघि।
जानै पर्छ छोडेर यो दुनियाँ यो रमझम पनि, जानै पर्छ छोडेर यो दुनियाँ यो रमझम पनि, सँगै जान्छु भन्थ्यो बच्चा खेलाउन डुब्नु अघि, सँगै जान्छु भन्थ्यो बच्चा खेलाउन डुब्नु अघि।
आहा, राम्रो। खेलाउन डुब्नु अघि।
मैले भनेकै थिएँ पर्दा पछाडि देखिँदैन प्रिया, मैले भनेकै थिएँ पर्दा पछाडि देखिँदैन प्रिया, झनै विचार पुर्याउनु पर्थ्यो प्रेममा डुब्नु अघि, झनै विचार पुर्याउनु पर्थ्यो प्रेममा डुब्नु अघि।
आहा आहा, विचार पुर्याउनु पर्थ्यो प्रेममा डुब्नु अघि।
बरु एक्लै लड्ने सामर्थ्य राख्छु दुनियाँसँग, बरु एक्लै लड्ने सामर्थ्य राख्छु दुनियाँसँग, कहीँ एक्लै देख्नु भएको छ डुङ्गा डुब्नु अघि, कहीँ एक्लै देख्नु भएको छ डुङ्गा डुब्नु अघि। धन्यवाद।
राम्रो, एकदम एउटा सम्पूर्ण गजल, एउटा एउटा केही शेर, तर समग्रमा सम्पूर्णत शानदार सामग्री हामीले सुन्यौँ। र अब कुराकानी गर्दा पनि खासै कुरा निस्किन नसक्ने कविसँग के कुरा कवितै भन्ने कुरा पनि आउँछ। र त्यसैले छोटा छोटा हैन रचनाहरू जे छन् यो अन्तिम चरणमा चाहिँ हामी त्यसमा जाउँ र हाम्रो एमपी पाण्डे, मीन प्रसाद पाण्डेजीबाटै चाहिँ जाउँ।
हार्दिक धन्यवाद सर। म एकचोटि सरलाई सुदूरपश्चिमतिर लैजान्छु।
आहा, त्यो त लैजानै पर्ने ठाउँ हो।
फलामको छाती कोहीको हुन्छ, घाउ नलाग्ने फलामको छाती,
आमाको छाती
नलाया कोही जाति कलेजी कटाउने माया नलाया कोही जाति।
नलाएकै जाति,
कैको हुन्छ घाउ नलाग्ने फलामको छाती, कलेजी कटाउने माया नलाएकै।
नलाएकै जाति।
मैले सरलाई सुदूरपश्चिम दिएँ। म केही शेर गजलतिर बोल्दैछु।
शानदार शानदार। हजुर।
नशा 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 नयनको मात मिठो मात मिठो लाली ओठको नशा नशा नयनको। के भेट थियो र सुरा शराब, के भेट थियो र सुरा शराब मजा नयनको। के भेट थियो र सुरा शराब मजा नयनको। हेर्दै मक्ख देख्दै लट्ठ क्या मसित जवान। कल्पनामा हाँस्नुभयो। हेर्दै मक्ख देख्दै लट्ठ क्या मसित जवानी। लेख्न मन छ गीत गजल, लेख्न मन छ गीत गजल कथा नयनको। लेख्न मन छ गीत गजल कथा नयनको। के भेट थियो र सुरा शराब मजा नयनको। निल्न मन छ लुके छेपे, निल्न मन छ लुके छेपे सिङ्गो वर्णमाला। निल्न मन छ लुकी छेपे सिङ्गो वर्णमाला। त्यो नयनलाई थाहा नहोस् धोका नयनको।
नयनको
त्यो नयनलाई थाहा नहोस् धोका नयनको। के भेट थियो र सुरा शराब मजा नयनको। कति समय छ शेर बोल्न मिल्छ?
अब समय चाहिँ नि यता पुग्दैन, समय एउटा शेर सुनाउनुहोस्।
एउटा शेर दिएर। खसाएर झरे बादल, खसाएर झरे बादल, रुझाएर बाँझो धरती। खसाएर झरी बादल, रुझाएर बाँझो धरती। बुझाउनु छ फुसको आगो ताता नयनको। के भेट थियो र सुरा शराब मजा मजा नयनको।
अरू एमपी पाण्डेजी चाहिँ मजाले गजलमा हराउनु भयो, त्यो मजा आयो। के भेट्थ्यो र सुरा शराब मजा नयनको।
मजा नयनको।
छोटो त छोटै थियो तर गाइदिँदा अलिकति लामो भयो, यसले गर्दा अलिकति समय चाहिँ हामीलाई विचार गर्नुपर्ने हुन्छ। अब चाहिँ थोरै हामी जाउँ, हामीसँग झन्डै झन्डै 4-5 मिनट समय छ। हजुर,
4-5 मिनट भनेपछि लगभग
1 मिनट लिने हो बढीमा बढीमा।
एक मिनट है। पहिला म 10 सेकेन्ड जतिको एउटा सानो टुक्रा भन्छु। म तिमीलाई बिना छोएरै लेख्न सक्छु प्रेम कविता, थाहा छ? देहभन्दा धेरै पर प्रेमको परिभाषा हुन्छ। यति हो।
सुन्दर।
अब मुक्तक नै भन्छु म। मेरो दुनियाँमा हरपल सामुन्ने एक जोडी नयन आउँछन्। मेरो दुनियाँमा हरपल सामुन्ने एक जोडी नयन आउँछन्। तिमीले फेरेका हावा मसम्म आए आफ्नोपन आउँछन्। मेरो दुनियाँमा हरपल सामुन्ने एक जोडी नयन आउँछन्। तिमीले फेरेको हावा मसम्म आए आफ्नोपन आउँछन्। एक एक गर्दै आएको भए प्याला समातेर प्रतिवाद गर्थे। एक एक गर्दै आएको भए प्याला समातेर प्रतिवाद गर्थे। पाखुरा देखाउँदै मसँग भिड्न यादका पल्टन आउँछन्। अब अन्तिम एउटा। जन्मन्छन् लगातार जन्मने नित्य कला कहाँ छ? जन्मन्छन् लगातार जन्मने नित्य कला कहाँ छ? अकस्मात बढ्छ आधार टुप्पो र हाँगा कहाँ छ? जन्मन्छन् लगातार जन्मने नित्य कला कहाँ छ? अकस्मात बढ्छ आधार टुप्पो र हाँगा कहाँ छ? उडानमा सलह सरी छन् सकिन्छन् उड्दा उड्दै। उडानमा सलह सरी छन् सकिन्छन् उड्दा उड्दै। ए सर्जक बताइदेऊ रहरहरूको दुनियाँ कहाँ छ?
आहा, यस सर्जक बताइदेऊ रहरहरूको दुनियाँ कहाँ छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद चेतन पथ माधवजीलाई। अब कल्पनाजी, कल्पना काफ्लेजी, दुईटासम्म।
धन्यवाद। त्यसैले माधव सरलाई डेडिकेट गर्दै भन्छु, त्यसैले ढोका खुलै छ मनको हल्ला नगरी आउनु, ढोका खुलै छ मनको हल्ला नगरी आउनु, बाटो टाढा छ वनको हल्ला नगरी आउनु, ढोका खुलै छ मनको हल्ला नगरी आउनु, बाटो टाढा छ वनको हल्ला नगरी आउनु।
हजुर।
जुन र तारा टिपेकी छु कसम तिम्रा लागि, जुन र तारा टिपेकी छु कसम तिम्रै लागि, पक्का छु म वचनको हल्ला नगरी आउनु।
आहा, राम्रो राम्रो।
कतातिर डेडिकेट गरौँ। बिचरो फुललाई चुमेकी मात्र थिएँ लजाएर गयो, बिचरो फुललाई चुमेकी मात्र थिएँ लजाएर गयो, एकाएक आँखाभरि रङ्गीन सपना सजाएर गयो। बिचरो फुललाई चुमेकी मात्र थिएँ लजाएर गयो, एकाएक आँखाभरि रङ्गीन सपना सजाएर गयो। निशब्द ओठहरू खुलिरहे आफै हराए गीतहरू, निशब्द ओठहरू खुलिरहे आफै हराए गीतहरू, थाहै नपाई हृदयभरि प्रेमिल गीत बजाएर गयो।
मिठो। एउटा अन्तिम
अन्तिम। अक्षरभन्दा मिठो गरी बुझाउने चित्र हुन्छन्, अक्षरभन्दा मिठो गरी बुझाउने चित्र हुन्छन्, बहुमूल्य वस्तुहरू बाहिर होइन भित्र हुन्छन्।
बुझाउने चित्र हुन्छन्।
अक्षरभन्दा मिठो गरी बुझाउने चित्र हुन्छन्, बहुमूल्य वस्तुहरू बाहिर होइन भित्र हुन्छन्। साँच्चै अचेल विश्वास जुन जत्तिकै टाढा छ, साँच्चै अचेल विश्वास जुन जत्तिकै टाढा छ, प्रगतिमा ईर्ष्यालु धेरै थोरै मात्र मित्र हुन्छन्।
मित्र हुन्छन्। वाह, राम्रो।
धन्यवाद।
अब जहाँबाट सुरु भएको थियो त्यहीँबाट समापन गर्ने चाहिँ नि हामी क्रममा पुगिसकेका छौँ एकदम।
एकदमै ढिलो नगरी मैले गजल नै वाचन गरेँ, गजल नै बोलेँ।
गणेशजी, हजुर।
एउटा सकियो अर्को कहानी लेख्नु छ, एउटा सकियो अर्को कहानी लेख्नु छ, बाँकी भएको झिनो जिन्दगानी लेख्नु छ।
आहा,
एउटा सकियो अर्को कहानी लेख्नु छ, बाँकी भएको झिनो जिन्दगानी लेख्नु छ। आगो माथि पैतला जानेरै राखेको हुँ, आगो माथि पैतला जानेरै राखेको हुँ, आगो माथि पैतला जानेरै राखेको हुँ।
आगोमाथि पाइतला।
कोइलाले चितामा खरानी लेख्नु छ, कोइलाले चितामा खरानी लेख्नु छ।
आहा आहा,
मैले के लेखेर दिन पर्थ्यो विश्वास दिलाउन, मैले के लेखेर दिन पर्थ्यो विश्वास दिलाउन, मात्र बाँकी पानी माथि पानी लेख्नु छ, मात्र बाँकी पानी माथि पानी लेख्नु छ।
विश्वास दिलाउन। आहा, पानीमाथि पानी। आहा,
साह्रो भएर त होला नानी रोएकी पनि, साह्रो भएरै त होला नानी रोएकी पनि, साह्रो भएरै त होला नानी रोएकी पनि, झुक्क्याउनु छ ढुङ्गामा सिरानी लेख्नु छ, झुक्क्याउनु छ ढुङ्गामा सिरानी लेख्नु छ।
आहा, आहा, कस्तो मिठो। ढुङ्गामा सिरानीलाई
मैले देश भनेरै आधा जिन्दगी बिताएँ सर, मैले देश भनेरै आधा जिन्दगी बिताएँ, मैले देश भनेरै आधा जिन्दगी बिताएँ, अब बाँकी आधा जिन्दगी मुगलानी लेख्नु छ, अब बाँकी आधा जिन्दगी मुगलानी लेख्नु छ।
आधा। आ, राम्रो,
धन्यवाद।
सुन्दर। मलाई लाग्छ आजको यो बसाइमा विविध रङ्गी कविताहरू हामीले सुन्न पायौँ, आनन्द लिन पायौँ र यसका लागि चारैजना कविहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा पनि लिनुपर्ने हुन्छ र त्यो व्यक्तिगत रूपमा चाहिँ म आभार प्रकट गर्दछु एमपी पाण्डे कवि, त्यसै गरी कवि चेतन पथ माधव, कवि कल्पना काफ्ले र कवि गणेश अधिकारी, चारैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम वाह क्या राम्रोबाट सम्पूर्ण प्राविधिक मित्रहरूका साथै म धीरेन्द्र प्रेमर्षि पनि आज्ञा चाहन्छु। नमस्कार।